नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, कार्यक्रम अलगधारमा आज गेस्ट अफ the विकको पालो। दर्शकवृन्दहरूले नियमित रूपमा हाम्रो अलगधारमा विशेषतः राजनैतिक कुराकानी, राजनीतिज्ञहरूलाई ल्याएर, मन्त्रीहरूलाई ल्याएर उहाँको कार्यकाल कस्तो रह्यो, उहाँहरूको कार्ययोजना के रह्यो भनेर हेर्दै आउनुभएको थियो, सुन्दै आउनुभएको थियो। आज अलगधारले अलिकति फरक प्रसङ्ग कोट्याउन खोजेको छ, अलिकति फरक धारमा हो दर्शकवृन्द। यसैलाई आज हामीले निरन्तरता दिएका छौँ। दर्शकवृन्दहरूलाई जानकारी भएकै कुरा हो कि नेपालमा यति बेला बाघ ट्यापिङ, बाघको गणना जारी छ। दर्शकवृन्द, सन् 2010मा गरिएको बाघको गणनाले 198वटा पाटे बाघ नेपालमा रहेको तथ्याङ्क आएको थियो। यसलाई दोब्बर पुर्याउने उद्देश्यका साथ अहिले गणना जारी छ र नेपाललाई एउटा वन्यजन्तुको उचित स्थानको रूपमा विगतदेखि गरिँदै आएको थियो। तर अहिले जङ्गलको कटानी र यो वातावरणमा आएको चेन्जेसले गर्दाखेरि अहिले वन्यजन्तुहरू आहाराको खोजीमा यताउता जाने, विशेषतः सहरमा चितुवाहरूको आक्रमण हुने यस्तो किसिमको अवस्था समाचारहरू यहाँहरूले सुन्दै आउनुभएको छ, हेर्दै आउनुभएको छ। त आज हामीले यसैलाई आधार मानेर यसै प्रसङ्गमा कुराकानी गर्नको लागि आज हामीले वन्यजन्तुविद डाक्टर हेम सागर बराललाई निम्त्याएका छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब अहिले बाघको ट्यापिङ जारी छ होइन, गणना जारी छ, कहाँ पुग्यो यो?
हजुर हजुर। यो अहिले चाहिँ बाघ पाउने संरक्षित क्षेत्रहरूमध्ये 5वटा संरक्षित क्षेत्रमा बाघ पाइन्छ नेपालमा। तीमध्ये 4वटा संरक्षित क्षेत्रमा बाँके, बर्दिया, शुक्ला र पर्सा वन्यजन्तु आरक्ष 4वटा संरक्षित क्षेत्रमा चाहिँ बाघको अनुगमन कार्य अहिले भनौँ न यो फेब्रुअरीको महिनाको लास्टतिर सिद्धिन्छ। यो अनुगमन कार्यको लागि जुन एउटा क्यामेराहरू राखेर क्यामेरा ट्र्याप प्रविधिबाट चाहिँ बाघको सङ्ख्या कति छ त यी संरक्षित क्षेत्रमा भनेर गर्ने कार्यहरू चाहिँ सिद्धिन्छ।
यो ट्यापिङले सही तथ्याङ्क आउँछ कि अथवा भनौँ न दोहोरिन सक्ने सम्भावना हुने अवस्थाहरू रहन्छ कि रहँदैन?
यसमा सम्भावना
दोहोरो गणना हुने सम्भावना हुन्छ कि हुँदैन ट्यापिङमा?
त्यो त्यस्तो सम्भावना रहेकोलाई चाहिँ हामीले मतलब त्यसलाई हटाउँछौँ।
के छ प्रोसेस?
किनभने कस्तो हुन्छ भने बाघको जुनसुकै बाघ, प्रत्येक बाघको चाहिँ के हुन्छ भने जुन शरीरमा भएका धर्काहरू, धर्साहरू हुन्छन्, स्ट्राइप्सहरू अथवा अनुहारमा भएका धर्साहरू हुन्छन्, तिनीहरू चाहिँ एक बाघदेखि अर्को बाघसँग मिल्दैन ती धर्साहरू।
ए, हाम्रो थम भने जस्तै फिङ्गरप्रिन्ट
जस्तो हाम्रो मान्छेको फिङ्गरप्रिन्ट भने जस्तो। र ती धर्साहरू त्यसरी ती कस्तो कसरी फैलिएका छन्, कस्तो बनावट छ त्यहाँ, ती हेरेर विभिन्न जस्तो भनौँ हाम्रो राष्ट्रिय निकुञ्ज विभाग, वन्यजन्तु संरक्षण विभाग अनि राष्ट्रिय प्रकृति संरक्षण कोष र अरू साझेदार संस्थाहरू जुन छन् संरक्षणमा, त्यहाँका प्राविधिकहरू बसेर टोलीले चाहिँ त्यो सबै तथ्याङ्कहरूको मतलब राम्रोसँग केलाएर हेर्ने अनि त्यसलाई चाहिँ मिनिमाइज गर्ने, त्यो डुप्लिकेसन जुन भन्नुभयो डुप्लिकेसनलाई हटाउने र कति बाघको फोटो खिचियो एउटा र त्यसको आधारमा कति बाघ हुन सक्ने एउटा रेन्ज दिन्छ।
छुट्टिन्छन् है।
जस्तो भन्छौँ हामी चितवनमा 120 बाघ छन् अहिले भन्छौँ होइन, तर त्यो चाहिँ एउटा रेन्जमा आएको हुन्छ होइन।
बाघ छन्।
भनौँ न अब उदाहरणको लागि 100देखि 150 भनेको हुन्छ भने हामीले ठ्याक्क बिचको सङ्ख्यालाई टिपेर यतिसम्म बाघ चाहिँ चितवनमा छन् है भनेर हामी भन्छौँ। एउटा चाहिँ ठ्याक्कै यति बाघ छन् भन्ने पनि हुन्छ र अर्को चाहिँ के हुन्छ भने हामीले यो प्रविधिबाट सम्पूर्ण बाघलाई चाहिँ क्यामेरामा उतार्न नसकेको स्थिति हुन्छ। सबै एरिया, सब कुनै कुनै बाघ त छोडिन्छन् र त्यो बाघलाई पनि समेट्नको लागि चाहिँ अलिकति यो के हुन्छ भने एउटा सफ्टवेयर प्रोग्रामै हुन्छ। त्यो इमेजहरू त्यहाँ हालेपछि लास्टमा लास्टमा त्यो सफ्टवेयरले नि यो रेन्जमा चाहिँ बाघ छ है यहाँ भनेर देखाउँछ।
छुट्टिन्छन् छ है। अहिले केही टेन्टेटिभ रेन्ज केही आएको छ, यति छ अथवा केही छ, पहिलेभन्दा बढेको स्थिति देखिया छ अथवा घटेको स्थिति छ
अहिले त होइन, अब अहिले अब सङ्ख्या नै यति आयो भनेर भन्न सक्ने स्थिति त छैन होइन।
भन्न छैन
अब नेपाल सरकारले चाहिँ सन् 2010मा पिट्सबर्ग, रसियाको सेन्ट पिटर्सबर्गमा चाहिँ एउटा कमिटमेन्ट गरेको थियो। तत्कालीन सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपाल पनि त्यहाँ भाग लिनुभएको थियो। त्यति बेला चाहिँ नेपालमा चाहिँ त्यति बेलाको बाघको सङ्ख्या जति छ त्यसलाई चाहिँ दोबर बनाउने सन् 2022सम्ममा भनेर भन्नु मतलब प्रतिबद्धता गरेको थियो।
भने
र त्यो प्रतिबद्धता जाहेर गरे अनुसार केही मुलुकमा बाघको सङ्ख्या बढाएको छ होइन, जस्तो नेपाल एउटा मुलुक हो, बढा देखिया छ, तर धेरै अरू मुलुकमा छैन।
बढिया देखिया छ
फेरि नेपाल चाहिँ एउटा कस्तो भने बाघ संरक्षणको लागि एउटा उदाहरणीय मुलुक जस्तो भएर अहिले देखा परेको छ र बाघको सङ्ख्या बढ्दैछ र तर हामीलाई समय पनि प्रशस्तै छ सन् 2022मा।
छ अझै पनि 22सम्म। अच्छा, अब जस नेपाललाई एउटा बाघको देशको रूपमा चिनाउन सक्ने सम्भावना देखिन्छ?
अब यसरी अब जसरी बाघको सङ्ख्या बढिरहेको छ नेपालमा, बाघ सम्बन्धीको संरक्षणमा जुन खालको एउटा फड्को मारेको छ नेपालले, त्यो हेर्दाखेरि नेपाल त विश्वमै एउटा चाहिँ ए कहाँ जाने त बाघ संरक्षणको कार्यहरू राम्रोसँग हेर्नको लागि कहाँ जाने भनेर विश्वले हेर्दाखेरि यी 12वटा मुलुक जहाँ बाघ पाइन्छन्, यसो हेर्दाखेरि कहाँ जाने भन्दाखेरि नेपाल लगभग पहिलो स्थानमा पर्छ।
लगभग पहिलो स्थान होइन।
हजुर हजुर हजुर
भन्दाखेरि अब भनौँ न अन्य जनावरको जस्तो एकसिङ्गे गैँडाको पनि नेपालमा होइन त्यसको सङ्ख्या बढिएको केही समयदेखि तथ्याङ्क आएको छ होइन, त्यसको स्थिति के छ अहिले नेपालमा?
हजुर छ छ छ छ। अहिले अब गैँडाको त के छ भने नेपालमा हेऱ्यो भने एकदमै राम्रो छ, किनभने गैँडालाई चाहिँ चारचोटि हामीले शून्य चोरी शिकार वर्ष, जिरो पोचिङ इयर भनेर नेपाल सरकारले मनाएको स्थिति छ। र त्यो शून्य चोरी शिकार वर्ष भनेर चाहिँ गैँडालाई नै फोकस गरेर गैँडा नमारिएको, कालगतिले मरेका गैँडा बाहेक चोरी शिकारबाट चाहिँ गैँडा मरेका छैनन्।
फोकस गरेर कम भएको भन्ने छ क्यारे,
कम भएको त एउटा हो, तर मार्दै नमारिएका 4वटा वर्ष नेपाल सरकारले मनाइसकेको छ। र अहिले पनि अब मलाई ठ्याक्कै थाहा भएन, तर कति दिनपछि चाहिँ लगभग 2 वर्ष हुन्छ चोरी शिकारले नेपालमा गैँडा नमारिएको होइन।
नमारिएका।
त्यो खालको एउटा सक्सेस हामीसँग छ, नेपालसँग छ।
पहिलेदेखि नै पञ्चायत समयदेखि नै देखिएको राजा महाराजाले पनि गिफ्टहरू दिँदाखेरि होइन नेपालको गैँडालाई बाघलाई होइन मतलब गिफ्ट दिने एउटा चलन थियो होइन, त्यो यद्यपि अहिले पनि कायमै छ होइन।
हजुर, चलन, हजुर हो, हजुर छ छ,
अस्ति भर्खर पनि दिएको हामीले समाचारहरू सुनि नै रहो, हेरि नै रहो होइन, दिने भन्ने होइन।
दिने भन्ने दिने भन्ने हजुर हजुर।
अब यो यसको संरक्षित उचित भएर हामीले दिन सक्ने पोजिसनमा पुगेका हौँ कि अथवा अन्य कुनै केही कारणहरू हुन्?
अब यसको संरक्षण त राम्रै स्थिति छ, तर हामी टोटल्ली चाहिँ ए हामीले अब चिन्तै गर्न नपर्ने स्थिति छ भनेर बस्ने स्थिति चाहिँ छैन होइन।
राम्रै छ छैन
हामीले जस्तो अब चितवनमा 500 भन्दा बढी गैँडाका सङ्ख्या छ होइन, जुन धेरै राम्रो हो, जुन अब 2007 साल पछिको इतिहास केलाएर हेर्दाखेरि कहिले पनि त्यस्तो सङ्ख्या थिएन।
गैँडा
त्यति ठुलो सङ्ख्यामा अहिले चितवनमा भनौँ न लिमिटेड एरियामा हामीले सङ्ख्या बढाउन सकेका छौँ। तर यो अब गिफ्ट दिने चलन चाहिँ कस्तो छ भने अब यो पहिलादेखि चलिआएको तपाईँले भन्नुभयो होइन। दोस्रो कुरा अब हामीसँग यस्ता जनावर छन् है भनेर छिमेकी मुलुकहरूमा तथा हामीभन्दा धेरै टाढाका मुलुकहरूमा पनि दिने अहिलेसम्म पनि त्यो चलन रहिआएको छ। अब केही मानिसले त्यसको चाहिँ विरोध पनि गरेका छन् होइन, अब विरोध गर्नका कारणहरू पनि केही छन्। तर अहिले चाहिँ के छ भने यदि हामीले रिस्पोन्सिबल तरिकाले त्यस्ता वन्यजन्तुलाई अरू ठाउँमा दिइहाल्यौँ भने पनि त्यसबाट नेपाल सरकारलाई के खालको फाइदा पुग्छ, उहाँहरूले के सहयोग गर्न सक्नुहुन्छ त्यो वन्यजन्तु संरक्षण गर्नको लागि
यो विश्वमा दोहोरो जुन जनावर दिने ओर्ने प्रचलन त छँदैछन् होइन।
छँदैछ। यो विश्वको यो चलन छ र अब नेपालमा पनि त्यो हुनु त्यति नयाँ कुरा होइन।
र हामीले तपाईँ भन्नु न, अब तपाईँ एउटा वन्यजन्तु विज्ञ हुनुहुन्छ, स्पेसली चरामा होइन विद्यावारिधि नै गर्नुभएको छ।
हजुर हजुर
हामीले अपनाएका होइन वन्यजन्तुलाई संरक्षण गर्नको लागि अपनाइएका प्रविधिहरू ठिक छन्? अझै तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट भइहाल्ने स्थिति चाहिँ छैन, किन
छैन। नेपाललाई उचित स्थान त मानिन्थ्यो नि होइन, वन्यजन्तुको लागि एकदम राम्रो मौसम होइन, होइन वन जङ्गल रहेको स्थान त मानिन्थ्यो नि होइन?
होइन, अहिले पनि मानिन्छ, अहिले पनि मानिन्छ।
मानिन्छ।
तर के हुँदो रहेछ भने अब समय अनुसार हामीले चल्न पनि सिक्नुपर्छ। अब समयले धेरै ठुलो फड्को मारिसक्यो होइन। पहिला जुन प्रकारले संरक्षण गर्थ्यौँ त्यो खालको संरक्षणको प्रयास अहिले पनि ठिक हुन्छ भन्न सकिँदैन। जस्तो भनौँ न, पञ्चायत व्यवस्थामा हामीले चाहिँ एकदमै स्ट्रिक्टली प्रोटेक्ट गरेर संरक्षण क्षेत्रमा चाहिँ बन्दुकको भरमा मात्रै संरक्षण गर्ने भन्ने जुन हाम्रो नीति थियो, त्यसलाई चाहिँ अब पछि बहुदल आइसकेपछि चाहिँ होइन, जनताको सहभागिता चाहिन्छ, मध्यवर्ती क्षेत्रहरूको घोषणा भयो होइन, त्यो भएर जनतालाई चाहिँ सम्मिलित गराउनुपर्छ, यसबाट जनताले के पाउँछन् त फाइदाहरू होइन, त्यो खालको अवधारणामा संरक्षणको प्रयासहरू गइसकेको छ। पहिला के हुन्थ्यो भने एउटा मात्रै प्रजाति संरक्षण होइन, संरक्षित क्षेत्रमा मात्रै संरक्षण, बाहिर चाहिँ संरक्षण थिएन भनौँ न, कम गरिन्थ्यो भने अहिले चाहिँ संरक्षण भन्ने कुरा संरक्षित क्षेत्र भनेको सबैभन्दा ठुलो महत्त्वपूर्ण क्षेत्र हो, तर बाहिर पनि संरक्षण चाहिन्छ है भनेर संरक्षित क्षेत्रभन्दा बाहिर चाहिँ अहिले ल्यान्डस्केप लेभलको कुराहरू गरिन्छ होइन। भूपरिधि कार्यक्रमहरू थुप्रै अहिले आइसकेका छन्। त्यो भएर वासस्थान अझै पनि छन्, तर अब हामीले संरक्षण गर्ने प्रयासहरू चाहिँ
पुगेको छैन होइन?
समयअनुसार चेन्ज गर्नुपर्छ, गरिरहेको छ, तर अझै पनि थुप्रै छ सम्भावना, चेन्ज गर्नुपर्ने सम्भावना।
के के सम्भावना गर्नुपर्छ, के कसरी चेन्ज गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब एउटा चाहिँ के छ भने जस्तो एउटा यसमा टड्कारो के हो भने अहिले जस्तो ठुला वन्यजन्तु बाघ, गैँडाका कुरा गऱ्यौँ, हात्ती, यी ठुला वन्यजन्तुहरूलाई चाहिँ सबभन्दा ठुलो खतरा भनेको चोरी सिकार हो।
हात्ती, चोरी सिकारी।
चोरी सिकार गर्ने मान्छेले कुन खालको चाहिँ विधि प्रविधि अपनाएर चोरी सिकार गरिरहेका छन्, किनभने उनीहरूले पनि हाइएस्ट टेक्नोलोजीहरू युज गरेर हाम्रा सुरक्षा भनौँ न यो वन्यजन्तु सुरक्षार्थ खटिएका सैनिकहरू अथवा प्रशासनका मान्छेहरूलाई छलाएर कसरी गर्न सकिन्छ भने उनीहरू लागेका छन् भने हाम्रो प्रशासन अथवा सुरक्षार्थ खटिएका सेनाहरूले पनि प्रविधिको प्रयोग गरेर, कन्जर्भेसन टेक्नोलोजी भन्छु म, टेक्नोलोजीको प्रयोग गरेर कसरी कहाँ इन्टेलिजेन्सहरू ग्यादर गर्न सकिन्छ, कसरी चाहिँ यसो मतलब यो इलिगल होइन, इलिगल काम गर्ने मान्छेहरूलाई चाहिँ पक्ड्न सकिन्छ, यसको नेटवर्कको पर्दाफास गर्न सकिन्छ, त्यसलाई चाहिँ टेक्नोलोजीले चाहिँ जित्नुपर्ने देखिन्छ। किनभने म्यान पावर जहाँ पनि हुन सक्दैन।
त्यसमा हामी सफल छौँ अहिले?
हामी अहिले प्रयास गरिरहेका छौँ।
अब चरा सम्बन्धमा एकछिन कुरा गरौँ। नेपालमा कति प्रजातिका चराहरू भेटिन्छन् यहाँ देखिया छ?
अब यस छ, यसमा नेपालको के छ भने भनौँ न मेरुदण्डीय प्राणीहरू भन्छौँ हामी, भर्टिब्रेट्सहरू।
ए,
भर्टिब्रेट्सहरूमा कस्तो हुन्छ भने माछाका प्रजातिहरू, भ्यागुताका प्रजातिहरू होइन, सर्प गोहीका प्रजाति, त्यसपछि चराका प्रजाति र स्तनधारीका प्रजाति, पाँचवटा वर्गहरू छन्। पाँचवटा वर्ग हेर्दाखेरि चराको जुन खालको अध्ययन भएको छ नेपालमा, यी सबै मेरुदण्डीय प्राणीमा सबभन्दा ठुलो अध्ययन चराको छ।
चराको छ।
र विविधता हेर्नुभयो भने यो अरू चारवटालाई एक ठाउँमा राख्नुहोस् र चरालाई एक ठाउँमा राख्दाखेरि विविधता चराको बढी छ होइन। चराको आधुनिक कालको चराको अध्ययन चाहिँ आजभन्दा 200 वर्षभन्दा अगाडिबाट सुरु भएको, 1793, सन् 1793बाट चाहिँ चराको नेपालमा चराको अध्ययन अनुसन्धान भएको अभिलेख छ होइन। मैले आधुनिक भने किनभने हाम्रो यो पहिला पहिला हाम्रा होइन पुर्खाहरूले पनि चराको केही अध्ययन गरेका थिए, तर अब त्यो वैज्ञानिक तरिकाले अभिलेखीकरण गरेनन्, त्यो भएर त्यसको खासै हिसाब किताब गरिएको देखिँदैन। र आधुनिक कालको हेर्दाखेरि चाहिँ 200 वर्षभन्दा बढी भएको छ र 200 वर्ष लामो इतिहास जुन हाम्रो चराको अध्ययन र संरक्षणको छ, त्यसमा हेर्दाखेरि 886 प्रजातिका चराहरू नेपालमा अभिलेख भएको
प्रजातिको चरा नेपालमा पाइन्छ होइन? नेपालमा मात्रै पाइने कुनै छ त्यस्तो केही?
छ।
कुन हो त्यो?
नेपालमा मात्रै पाउने चाहिँ काँडे भ्याकुर भन्छौँ, हजुर काँडे भ्याकुर भन्छौँ, जुन चाहिँ के
काँडे भ्याकुर होइन? जस्तो अब अहिले भनिन्छ नि तपाईँ काँडे भ्याकुरको त आइ नै हाल्यो, नेपालमा मात्रै छ।
हजुर हजुर
जस्तो हाम्रो घर आँगनमा हिँडिने त्यो भँगेराको प्रजाति घट्या छ भनिन्छ नि अहिले, हो त्यस्तो केही हो, केही छ तथ्याङ्क?
हजुर हजुर हजुर। अब यस्तो छ, यो के छ भने यो घर वरिपरि त्यो पनि यो मध्य पहाडतिर चाहिँ दुई प्रजातिका भँगेराहरू बढी पाइन्छ होइन। हाम्रो जस्तो भनौँ काठमाडौँको कुरा गरौँ ल, एउटा चाहिँ रुख भँगेरा, एउटा चाहिँ घर भँगेरा।
घरको प्वाल प्वालमा पहिले त्यो एउटा गरिन्थ्यो नि, प्वाल बनाएर घरमा खटप्वाल भनेर, त्यो त छैन अहिले, राख्ने चलन छैन।
खट खट खटपल त्यो छैन। हो हो। अब त्यो यसमा के छ भने सहर जहाँ चाहिँ एकदमै आधुनिक डिजाइनका बिल्डिङहरू जहाँ चाहिँ दुलाहरू छैनन्, हाम्रो बर्ड अनफ्रेन्डली हाउस भन्छौँ, जसले गर्दाखेरि चाहिँ चराले कुनै पनि ठाउँमा चाहिँ गुण लगाउन पाएन, होइन।
बस्ने ठाउँ पाएन,
धेरै अब जस्तो भनौँ न हाम्रो यहाँ काठमाडौँमा बस्ने कति सम्प्रदायहरूमा चाहिँ चरालाई आरा खुवाउने चलन पनि छ, अझै पनि चलिरहेको छ होइन।
खुवाउने, परेवा मलेवाहरूलाई दिने,
परेवा मलेवा त्यसको चाहिँ अब त्यो केही भँगेराले पनि खाने होइन, त्यस्तो छ।
खाने,
अब त्यो अब सम्प्रदायहरूको पनि विस्थापन एउटा होइन, ती पुराना प्र्याक्टिसहरूको पनि विस्थापन र पुराना घरहरूको विस्थापन, नयाँ घरहरूको निर्माण होइन, यी सबै कारणले गर्दाखेरि त्यस्ता ठाउँ विशेषमा हेर्न जानुभयो भने भँगेरा मात्रै होइन, धेरै अरू चरा नै विस्थापन भएको छ।
निर्माण। सारुङ त मैले पनि देख्न छोडे जस्तो लाग्छ आजकल काठमाडौँ।
एकदम तपाईँले ठिक कुरा गर्नुभयो, सारौँ हो, त्यसमा पनि हो, त्यसमा पनि दुई प्रजातिको, काठमाडौँ भ्यालीकै कुरा गर्दा दुई प्रजातिमा कमन मैना भन्छ एउटा, अर्को चाहिँ जङ्गल मैना।
मेरै घर वरिपरि आउँथ्यो, आजकल धेरै छोडेको छ।
जङ्गल मैना चाहिँ एकदमै कम भएर गएको छ। त्यो भँगेरामा पनि रुख भँगेरा घर भँगेराको दाँजोमा कम भएर गएको छ, किनभने रुख भँगेरा घर भँगेरा भन्दा सानो हुन्छ, उस्तै परेको ठाउँमा घर भँगेराले रुख भँगेरालाई डोमिनेट गर्छ।
कम भएर गएको छ।
र यतापट्टि सारोमा पनि कमन मैना भन्ने ठुलो हुन्छ जङ्गल मैनाभन्दा, उस्तै परेको ठाउँमा थोरै स्पेस भएको ठाउँमा एक जोडीलाई मात्रै स्पेस छ भने कमन मैना बस्छ, जङ्गल मैना भाग्छ, मतलब भागिएर जानुपर्छ होइन। त्यो एउटा कुरा छ। अर्को कुरा के हुँदो रहेछ भने यी दुइटैका जस्तो गुण लगाउने ह्याबिटहरू पनि, जस्तो घर भँगेरालाई ठुलो दुलो भए पनि पुग्छ, तर रुख भँगेरालाई सानो अलि सानो दुलो चाहिन्छ गुण लगाउन होइन, त्यहाँनिर पनि फरक पर्यो। यतातिर सारोमा जाउँ, सारोमा जाँदाखेरि के हुन्छ भने कमन मैना भने रुखको टोड्को भेट्यो भने पनि नेस्ट गरिदिन्छ, अनि आफै गुण पनि लगाइदिन्छ होइन, परेवाको गुणमा पनि बसिदिन्छ।
बसिहाल्यो।
यो जङ्गल मैना भन्ने चाहिँ फेरि टोड्कै चाहिन्छ त्यसलाई, हेर्नुहोस् होइन।
टोड्कै छैन।
अब यो त्यो
त्यसले गर्दाखेरि विस्तार लोप हुने सम्भावना बेसी भयो।
दुई तिनवटा कुराहरू यिनीहरूको ह्याबिट्सहरू जुन छ नि, आनी बानी, त्यसले गर्दाखेरि पनि यी दुइटैमा पनि एक प्रजाति चाहिँ बढी सङ्ख्या घटेर गइरहेको छ भने अर्कोको पनि घट्दैछ भने।
त्यसलाई रोक्न सक्ने प्रयासहरू कतैबाट भएको छैन, गरिया छैन।
अब यस एउटा अवेरनेसको काम चाहिँ भइरहेको छ सङ्घ संस्थाहरूबाट अवेरनेसको काम, त्यही भएर तपाईँले पनि सुन्नुभयो। तर कसो भने यसलाई ठ्याक्कै संरक्षण कसरी गर्ने भन्ने कुरा चाहिँ भएको छैन। र यो कस्तो भने एक ठाउँ विशेषको, काठमाडौँ जस्तो सहर र अरू यस्तै सहरको व्यथा हो यो चाहिँ, बुझ्नु भएन। तर गाउँतिर यस्तो छैन, गाउँतिर ठिक ठिकै छ।
छैन।
नेपालमा 886 प्रजातिका चराहरू अभिलेखीकरण भए। अहिलेसम्मको इतिहास हेर्दाखेरि 8वटा चरा लोप भएर गएका छन् नेपालमा, लोपै भएर गएका छन्।
ए लोप भएर गएका चराहरू।
लगभग 100-150 वर्षको कसैले देखाएको छैन ती चरालाई होइन। र बाँकी भएका चरामा
आठवटा कुन कुन हो प्रजाति के छ त्यो तपाईँलाई?
छ, यो कस्तो भने एउटा जस्तो एउटा प्रजाति चाहिँ धनेशको प्रजाति छ,
धनेश, हजुर।
धनेशको प्रजाति छ। यो चाहिँ भनौँ न पूर्वी नेपालदेखि लिएर यो मध्य नेपाल हेटौडासम्म पाइन्थ्यो, पहिला पहिला पाइन्थ्यो, अहिले लोप भएर गइसक्यो।
त्यो लोप भयो,
अब यो चाहिँ पूर्वतिर मात्रै, पूर्व भन्नाले नेपाल बाहिर, नेपालको पूर्वतिर चाहिँ अहिले पनि भेटिन्छ।
त्यो यस्तो परेको सिउरो गएको छ धनेश होइन?
धनेश
हो,
भनेपछि धनेश नेपालमा चार प्रकारमध्ये एक प्रकारको लोप भइसक्यो होइन।
एक प्रकार लोप भयो
अरू बाँकी धनेश छन्, फेरि धनेशै नभएको त होइन।
छन्।
त्यस्तै अब गुलाफी टाउके हाँस भन्ने छ, गुलाफी टाउके हाँस जुन तराईमा पाइन्थ्यो त्यो अब त्यो लोप भयो।
ए ए लोप भइहाल्यो।
नेपालमा मात्र होइन, त्यो सायद भनौँ न विश्वबाटै लोप भएको छ कि भन्ने एउटा शङ्का छ। 1934मा लास्ट रेकर्ड भएको छ।
ओके,
ती त्यस्तै खालको भनौँ न अरू 6वटा प्रजातिहरू नेपालबाट।
अरू अरू केही छन् जस्तो अब एउटा भनेको थियो नि, नेपालमा एउटा साइबेरियाबाट चढाउँथ्यो कराङकुरुङ टाइपका थुप्रै चराहरू आएर एउटा उचित वासस्थान विभिन्न स्थानहरूमा जाने, कपिलवस्तुमा बस्ने होइन।
हजुर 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 हो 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 हो
त्यो चिज कराङकुरुङ अहिले भनौँ न झन्डै 30-32 फिट माथिबाट पनि उड्थ्यो, जो चाहिँ नि नेपालमा यो पटक समाचारमा सुनिएको थियो कि नेपालमा नबसिकन सिधै भारततिर लागे, किन भयो?
हजुर, होइन, अब यसमा कस्तो छ भने कराङकुरुङलाई अङ्ग्रेजीमा चाहिँ क्रेन्स भन्छौँ, क्रेन्स समूहमा उड्छ।
क्रेन्स भन्थ्यो, समूहमा उड्ने होइन,
अनि यिनीहरू चाहिँ अब साइबेरिया क्षेत्र, टाइगा टुन्ड्रा भन्ने क्षेत्रमा चाहिँ यिनीहरूले बच्चा कोरल्ने हुन्।
कोरलले
अनि यिनीहरू चाहिँ झुन्ड बाँधेर माइग्रेसन गर्छन् र इन्डियाको राजस्थान, गुजरातका क्षेत्रमा जाने हुन् यिनीहरूले वर्षेनी।
नेपाल थ्रु
नेपाल हुँदै अब नेपाल बाहिरको भूभाग पनि उनीहरूले युज गर्छन् होइन, पाकिस्तानका भूभागहरू पनि युज गर्छन्। अनि त्यसरी जान्थे। अब पहिला पहिला चाहिँ अब काठमाडौँ भ्यालीभित्र पनि ठुलो बथानमा होइन, अब कराउँदै हिँडेपछि त्यति बेला कराङ कुरुङ आयो काँक्रा फर्सी रोप भन्ने खालको त्यो हाम्रो उखानै छ, त्यस्तो हुन्थ्यो भने अहिले अब तिनीहरूको सङ्ख्यामा ह्रास आएको त एउटा चाहिँ मतलब यो प्रुभन फ्याक्ट छ होइन, प्रुभ भइसक्यो।
कहाँबाट रोप हुँदै हो। उतैबाट ह्रास हो कि अथवा नेपालको बाटो गरेर एक दिन स्टे गरेर होइन यहाँ बसेर जान्थ्यो भनेर भन्थे नि।
अब यस्तो छ, यो कस्तो हुँदो रहेछ भने बस्ने भन्ने कुरा चाहिँ यिनीहरू एउटा कराङ कुरुङ चाहिँ दिउँसो मात्रै उड्ने, मतलब दिउँसो भनौँ न बिहान साँझ दिउँसो उड्ने। अनि यिनीहरू चाहिँ अब कहिलेकाहीँ वेदर बिग्रिएको खण्डमा चाहिँ नेपालमा ल्यान्ड गर्ने हुन्।
ए
उनीहरूलाई ठ्याक्कै नेपालमा ल्यान्ड गर्नै पर्छ भन्ने त छैन, तर जहाँ वेदर बिग्रिन्छ अथवा यहाँ बडीमा भएको फ्याटहरू जुन हुन्छ उनीहरूको,
त्यो मतलब त्यो कारणले चाहिँ होइन, त्यसमा मतलब भन्न खोजेको हाम्रो कारणले अथवा हामीले इन्भाइरोमेन्ट दिन नसकेका हुनाले उनीहरू नबसिया हुन् कि अथवा अरू कुनै कारण हो?
होइन यहाँ वातावरण पनि बिग्रिया त छ नि, बिग्रिएको छ।
बिग्रिया छ,
जस्तो भनौँ न काठमाडौँ भ्यालीमा बस्नु पऱ्यो भने कहाँ बस्ने?
कहाँ बस्ने?
खुल्ला चौर चाहिन्छ क्या यिनीहरूलाई। खुल्ला चौर भनेको
कराङकुरुङ त तर काठमाडौँ भ्यालीमा त पहिले पनि बस्दैन थियो, बस्थ्यो,
बस्थ्यो, रेकर्डहरू छ होइन। अब खुल्ला चौरमा बस्नु भने पहिला पहिला मनोहराको खुल्ला चौरमा बस्थ्यो भने अहिले त अब खुल्ला चौर भने त्यो एयरपोर्ट मात्रै हो, एयरपोर्ट बाहेक अरू खुल्ला चौर छैन, टुँडिखेलमा बस्ने कुरा भएन होइन।
रेकर्ड छ, बाँकी ठाउँ भएन, कारण त्यो हो
तर अरू ठाउँमा जस्तो अब यो कराङकुरुङको एउटा एकदम फेमस माइग्रेसन रुट भनेको चाहिँ कालीगण्डकी उपत्यका हो, जहाँ चाहिँ स्टडी पनि भइरहेको छ, अझै पनि केही भाइहरूले स्टडी गरिराख्नु भएको छ त्यहाँ होइन कराङकुरुङको।
उपत्यका।
अनि त्यो ठाउँमा ल्यान्ड गर्नु पऱ्यो भने फापरबारीतिर होइन, अथवा जोमसोमकै एयरपोर्टमा पनि ल्यान्ड गरेको थाहा पाइएको छ। बागलुङको बलेवामा पुरानो विमानस्थल छ, त्यहाँ पनि ल्यान्ड गरेको होइन देखिएको छ, थाहा पाइएको छ।
देखिया छ, यो पटक पनि बसेको थियो,
यो पटक त थाहा भएन, तर पटक पटक बसेको चाहिँ छ, बसेको छ।
बसेको रेकर्डहरू छ। जस्तो अब यो भन्यो नि, फेरि म एकचोटि वन्यजन्तुतिर आएँ, छोटो, हामीसँग समय धेरै छैन। यो गैँडा बाघहरूको स्थानान्तरणको कुराहरू पनि आउँछ नि, तपाईँको अर्नाको स्थानान्तरणहरूको होइन, यसले के फाइदा गर्छ?
हजुर, हो हो हो।
यो स्थानान्तरण गर्ने हुन्छ नि, केही जनावरमा फाइदा हुन्छ अथवा यसले केही किन गरिन्छ यो?
नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यी केही प्रजातिहरू छन् जुन चाहिँ सङ्कटमा परेका छन्, पहिलो कुरा त। दोस्रो कुरा के छ भने केही प्रजातिहरू एक ठाउँ विशेषमा मात्रै छन्, जस्तो अर्ना कोशीमा मात्रै, गैँडा चितवनमा मात्रै, बाह्रसिङ्गा भनौँ न शुक्लाफाटामा मात्रै भन्ने जुन छ नि, त्यसले गर्दा के हुन्छ भने अब यो वन्यजन्तुमा पनि विभिन्न यो बाढी पहिरोदेखि लिएर हुन्छ नि विपदहरू आएर प्राकृतिक रूपमा विपदहरू आउँछन्। एउटा त बाढी पहिरो अथवा डढेलो यस्तोले पनि उनीहरूलाई असर गर्छ। दोस्रो के हुन्छ भने कुनै खालको रोग पनि लाग्न सक्छ यिनीहरूलाई।
त्यसले गर्दा स्थानान्तरण
रोग लाग्यो भने के हुन्छ भने सर्वरोग रहेछ भने त सबै मरेर जाने भए होइन, त्यो भएर एक ठाउँमा मात्रै यसरी चाहिँ राख्दाखेरि खतरा हुन्छ, यिनीहरूको पपुलेसन अर्को ठाउँमा पनि राखौँ भनेर नेपाल सरकारले त्यो निर्णय गरेर, यो वर्ल्डकै कन्टेक्स्ट हो, फिजिबिलिटी स्टडी हुन्छ, कुन ठाउँमा लैजाने भनेर पहिल्यै हेरिन्छ, त्यहाँ वासस्थान ठिक छ कि छैन होइन, कति वासस्थान चाहिन्छ, त्यहाँ लगेपछिका दुर्घटना हुने सम्भावनाहरू के छन्, यी सबैहरू अध्ययन गरेपछि मात्रै गरिन्छ।
त्यो वर्ल्डकै कन्टेक्स्ट हो यो के? काठमाडौँ उपत्यकामा विशेष गरी बेला बखत यो चितुवा प्रवेश गरेको देखिया छ नि, यो कहाँबाट आउँछ, कसरी आउँछ अथवा के हो यो, किन आउँछ?
यसको चाहिँ दुईवटा कारण के छ भने एउटा त वनमा चितुवाको सङ्ख्या राम्रो भएको छ, सङ्ख्या धेरै भइसकेपछि त्यही वनमा धेरै चितुवाको सङ्ख्या थेग्न सक्दैन त्यो वनले, त्यो भएर बाहिर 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 आउने, मतलब खानाको भनौँ न ठाउँको कमी भयो, त्यो ठाउँको कमी भनेको खानाको कमी पनि हो होइन, त्यो भएर बाहिर आउने एउटा सम्भावना।
आहार विहारको लागि आउने त हुँदैन, चरीचरणको कमी त होइन, कमी। बाहिरै
दोस्रो चाहिँ अब यसरी सङ्ख्या बढ्दै गएको छ तर त्यहाँ खाना छैन, खाना त एकदमै कमै छ होइन।
छैन, कारण त्यही हो,
त्यो भयो भने चाहिँ बाहिर गएर अब चितुवाको चाहिँ एउटा के हेबिट छ भने जस्तो पाल्तु कुकुरहरूलाई पनि एकचोटि होइन एकचोटि खाएपछि फेरि त्यो उसले चाहिँ त्यही मेनु चाहिँ चेन्जै नगरिकन त्यही खाएको खाइ गर्ने क्या।
अट्याक गरेर खाने त्यसैमा। ए, कारण त्यो पनि हो।
त्यसो हामीले दाल भात खाए जस्तै बिहान पनि दाल भात साँझ पनि दाल भात भने जस्तो चितुवाले चाहिँ पाल्तु कुकुर भेटाएपछि जहिले पनि त्यस्तै चाहिने त्यो
ल, डाक्टर हेम सागर बरालजी, तपाईँसँग धेरै कुराकानी थियो तर समय अभाव को कारणले मैले यहाँलाई रोकेँ। फेरि एकपटक म तपाईँसँग लामो कुराकानी गर्न आवश्यकता देखाएको छु मैले, धेरै कुराकानी छ बाँकी।
हुन्छ। हस्, thank you, हजुर, thank you, हस्, thank you.
धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वन्यजन्तुविद डाक्टर हेम सागर बराल, नेपालमा वन्यजन्तुको अवस्थाबारे जानकारी दिँदै अलगधारलाई। हस् त, आजको अलगधारको निर्धारित समय यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। नमस्कार।